दुई बहिनी जसको स्वभाव फरक छ तर गन्तव्य एउटै। एक साहसिक जङ्गल यात्रा जहाँ हराएको बाटोले मात्र नभई स्वभावले पनि उनीहरूको जीवन बदलिन्छ। कसले पाउनेछ साँचो सफलता? दयालु मन कि लोभी हृदय? जङ्गलमा पर्खिरहेको छ एक चमत्कार, तर यसको मूल्य के हुनेछ? चनमती र मनमतीको यो रहस्यमय कथा, जहाँ प्रतिफलले स्वभावको साँचो शक्ति देखाउनेछ। के तपाईँ तयार हुनुहुन्छ यो साहसिक र शिक्षाप्रद यात्राका लागि? नमस्कार साथीहरू, आज हामी सुन्छौँ चनमती र मनमतीको प्रेरणादायक कथा। एकादेशमा चनमती र मनमती दुई दिदीबहिनी थिए। चनमती निकै चलाख र चतुर थिइन् भने मनमती निकै सोझी र दयालु थिइन्। उनीहरू सँगै गाउँमा बस्थे, सधैँ मिलेर काम गर्थे, जे गर्दा पनि सँगै हुन्थे। एक दिन उनीहरूलाई जङ्गल जानुपर्ने भयो। जङ्गल जाने योजना बनाए र बिहानै दुई दिदीबहिनी उठेर जङ्गलतिरको बाटो लागे। जङ्गलको बाटो घुमाउरो र डरलाग्दो थियो, तर उनीहरू एकअर्कालाई साथ दिँदै अघि बढिरहे। केही समयपछि उनीहरू जङ्गलको गहिराईमा पुगे, जहाँ बाटोहरू गुम्सिएर जटिल भएका थिए। चनमती अघि बढ्दै भनिन्, मनमती, हामीले सतर्क भएर हिँड्नुपर्छ, यो जङ्गल निकै ठुलो छ। मनमतीले डराउँदै भनिन्, हुन्छ दिदी। अचानक उनीहरू अल्मलिएर अलग अलग दिशा गए। चनमती अगाडि बढी र मनमती पछाडि परिन्। केही समयपछि दुवैले एकअर्कालाई देख्न सकेनन्। मनमती डराएर भनिन्, दिदी, तिमी कहाँ छौ? चनमतीले भने, मनमती, म यहाँ छु। तर आवाजको दिशामा जाँदा मनमती चनमतीलाई भेट्न सकिनन्। चनमतीले भने, हामी हरायौँ। मनमती जङ्गलको बाटो खोज्दै एक्लै अघि बढिन्। उनी हिँड्दै जाँदा एउटा गाईको गोठमा पुगिन्। त्यहाँ एक सुन्दर गाई बसिरहेको थियो। मनमतीले गाईसँग सहयोग मागिन्। गाईले मनमतीलाई भन्यो, यदि तिमी मेरो सेवा गर्छौ भने म तिमीलाई जङ्गलको बाटो हुँदै घरसम्म पुग्ने बाटो देखाउँछु। मनमतीले गाईको बोलीलाई स्वीकार गर्छिन् र गाईको सेवा गर्न थाल्छिन्। उनले गाईलाई स्नेहपूर्वक पानी पिलाइन् र घाँस खुवाइन्। गाईको सेवा गर्दा मनमतीले आफूलाई एकदमै सुरक्षित महसुस गरिन्। एक दिन गाईले मनमतीलाई भन्यो, अब तिमी घर फर्कन सक्छौ, तर जाने बेला मेरो दुध लिएर जानु। मनमतीले गाईको दुध लिइन् र घर फर्किन थालिन्। घर फर्कने क्रममा बाटोमा एउटा मृगको बच्चालाई देखिन्। मृगको बच्चा भोकभोकै थियो। मनमतीले आफूसँग घर लैजान लागेको गाईको दुध बिना हिचकिचाहट मृगको बच्चालाई पिलाइन्। मृगको बच्चाले दुध पिउँदै धन्यवाद दिए झैँ आँखाले मुस्कुरायो। बाँकी रहेको दुध लिएर उनी घर पुगिन्। घर पुग्दा मनमतीको दुधको भाँडामा त्यो सबै दुध सुन, असर्फी र बहुमूल्य रत्नहरूमा परिणत भएको थियो। चनमतीले यो चमत्कार देखेर चकित भइन्। सबै कुरा सोधिन्। मनमतीले सबै घटनाहरू बताएपछि चनमतीलाई लोभ लाग्यो, लालच पस्यो। अर्को दिन चनमती पनि जङ्गलको सोही गाईको गोठमा पुगिन्। उनले पनि गाईको सेवा गर्न थालिन्। गाईले चनमतीलाई पनि घर फर्कन अनुमति दिँदै दुध लिएर जान भन्यो। चनमतीले दुध लिएर फर्कने क्रममा उनले पनि मृगको बच्चालाई देखिन्। बच्चा भोकले थलिएको थियो, तर चनमतीलाई सुनको लोभले गाँज्यो। उनले बच्चालाई दुध नदिइकन सिधै घर फर्किन थालिन्। घर पुग्दा चनमतीको मनमा एक किसिमको डर थियो। उनले सोचिन्, के मेरो दुध पनि सुनमा परिणत होला? अमूल्य हिरा जबरातमा परिणत होला? घर पुगेर हतार हतार दुधको भाँडो खोल्दा त्यो दुध सुनमा परिणत भएको थिएन। चनमती एकदमै निराश भइन्। उनले मनमतीलाई भनिन्, मेरो दुध सुनमा परिणत भएन, दुधको दुध नै रहेको छ। मनमतीले शान्त स्वरमा भनिन्, दयालु र निस्वार्थ सेवाले मात्र साँचो प्रतिफल पाउँछ। हामीले अरूलाई निस्वार्थ रूपमा मद्दत गर्दा मात्र जीवनमा साँचो सुन र अमूल्य जबरात प्राप्त गर्न सक्छौँ। यस घटनाले दुवै दिदीबहिनीलाई ठुलो शिक्षा दियो। मनमतीको दयालु र स्नेही व्यवहारले उनलाई प्रतिफलमा सुन प्राप्त गरायो, जबकि चनमतीको स्वार्थी र लोभी व्यवहारले उनलाई केही पनि दिएन। यसरी चनमती र मनमतीको जङ्गलको यात्रा केवल एक साहसिक अनुभव मात्र होइन, तर जीवनको ठुलो शिक्षा पनि हो। मनमतीको दयालु र चनमतीको स्वार्थीपनले दुवैलाई आफ्नो व्यवहारको परिणाम देखायो। अब उनीहरू सधैँ सहयोग र दयालुतामा विश्वास राख्ने भए। यो कथाबाट हामीलाई के सिकाउँछ कि सहयोग र दयालुताले मात्र वास्तविक सफलता र खुसी प्राप्त गर्न सकिन्छ। धन्यवाद।